लो क्यापमै मैले चाहिँ अझै राम्रो पैसा बनाउने रहेछु। अझ पहिले पनि बनाएको, तर म एकदमै फुल्ली ट्रेड गर्नलाई मलाई अलिकति चाहिँ कन्फिडेन्ट लेभल अलिकति कम थियो। तर 82 सालदेखि चाहिँ मैले चाहिँ यतै चाहिँ तपाईँको ट्रेड गर्दाखेरि जस पैसा राम्रो बनाउन सकेको छु है। अब टेन्सन पनि छैन, किनकि बजार घट्यो भने उठाइदिने तपाईँको हो। हनुमान जस्तै गरी चाहिँ उहाँले चाहिँ स्टकलाई एकदमै साथ दिनुभएको छ। त्यसपछि अब हामीलाई त डरै भएन नि, उहाँले यसरी थेगिरहनु भएको छ स्टकलाई, उहाँले आफैले चाहिँ यत्रो चाहिँ तपाईँको लोड बोकिरहनु भएको छ, हाम्रोभन्दा धेरै किता उहाँले बोकिरहनु भएको छ। अनि हामी थोरै किता हुनेले किन टेन्सन लिने होइन। तर चाहिँ मलाई त्यही लाग्छ कि उहाँसँग अझै पनि भन्नुपर्छ तपाईँको जोशीको किताब उहाँको जति किताब अरू कोहीसँग पनि छैन। रियल हो नि होइन अजय दाइ?
हो नि, राइट पनि भन्नु पर्यो फेरि।
अनि भने अब उहाँले त उहाँले भनेपछि अब उहाँले सबै अपलोड गर्नुभयो भन्न पनि त मिलेन होइन, फेरि आइहाल्नुहुन्छ नि। त्यसै गरी तपाईँको सप्तकोशीमा टेन्सनै छैन। म त उहाँको स्टकहरू त जति जति झऱ्यो, म त झर्दाखेरि चाहिँ अझ पैसा बनाउने चान्स पाएँ है जस्तो लाग्छ मलाई त।
सही हो बुझ्नेलाई,
हो, जति स्टक झर्दै गयो त्यति कमाउने चान्स एकदमै राम्रो हुँदै गयो। त्यो सँगसँगै हेर्नुहोस् सिन्धुमा पनि राम्रो छ, पछि अलिकति के लामो समय कुर्नुपर्ने भयो होला, तर त राम्रो छ नि त। आज हेर्नुहोस् तपाईँको चाहिँ मलाई के लागिरहेछ भने अरू स्टकमा त बुलै आएको छैन। हेर्नु कमर्सियल ब्याङ्क होल्डरहरूले खोइ बुल छैन नि, 5 रुपियाँ 10 रुपियाँमा ट्रेड गरेर बस्नुहुन्छ होइन।
एकदम सही।
त्यसपछि सबै बुलमा बुल आयो ल मानौ तपाईँको 5400 पुग्यो भने पनि जे पाए त्यही स्टक किनेर त कहाँ बढ्छ त नि, बढ्दैन नि। सेलेक्टेड स्टकहरूमा मात्रै बुल आउँछ, सबैमा बुल आउँदैन। योभन्दा अगाडि पनि सबै स्टकमा बुल आएको होइन। अघिल्लो अघिल्लो बुलहरू हजुरले हेर्नुहुन्छ भने सबै स्टकमा गटङटङ बुल आएको होइन, सेलेक्टेड स्टकमा बुल आउँछ। योभन्दा अगाडि पनि फाइनेन्समा राम्रै भएको हो। अब डेभलपमेन्ट ब्याङ्कमा पनि मलाई लाग्छ सबैले पैसा छाप्छन्, तर विश्वास गर्नेले, ट्रस्ट गर्नेले, जहाँ विश्वास हुन्छ त्यहीँ त काम हुन्छ।
सही कुरो हो तपाईँको सबै कुरो। जसले अब लामो समयदेखि लागेर गरिरहेको हुन्छ उनीहरूलाई अलिकति धेरै कुरोहरू थाहा हुन्छ। तपाईँ पनि अब यसो लामो समयदेखि हुनुहुन्छ, साथमा हुनुहुन्छ, लामो समय फाइनेन्सदेखि तपाईँ अब अहिले डेभलपमेन्ट ब्याङ्कसम्म पनि हुनुहुन्छ। जे जस्तो भए पनि अब एउटा ट्रेडरले सँगसँगै साथमा लिएर गएर यहाँ यसो यहाँ यसो भनेर अब स्पष्ट रूपमा छ। दाइले हिजो स्पष्ट रूपमा सबै कुरो बताइदिइसक्नु भएको छ, यो स्क्रिप्ट यसो, यो यसो, ऊ यसो भनेर। अब हामीले बोलिरहनु पनि त्यसमा जरुरी छैन, सबै कुरो तपाईँहरूले बुझिसक्नु भएको छ होइन। अब मेन कुरो भनेको लाइभ सेयर गर्ने काम चाहिँ गरौँ साथीहरू, भट्टाभट लाइभ सेयर गरौँ, दाइ आउनुहुन्छ होइन।
स्योर दाइ, मैले दाइको चाहिँ उहाँलाई मैले एकदमै चिन्ने, स्टक मार्केटमा चिन्ने पाएको चाहिँ म एकदम मौका पाएको भनेको चाहिँ स्पेसल्ली चाहिँ तपाईँ यो HIDCL र गोर्खा फाइनेन्समा पहिले त्यो बेला चाहिँ अब म अब त्यति धेरै चाहिँ अब आइडिया थिएन नि त, मैले अलिअलि गुमाएको थिएँ। तर मैले त्यो बेला चाहिँ अब किनकि न्यू कन्सेप्ट मलाई थाहा थिएन होइन, बिचमा चाहिँ त्यसपछि दाइसँग यो आन्दोलनको बेला पनि राम्रो बाक्लै भेटघाट भयो, सँगसँगै उहाँसँगै बसेर चाहिँ आन्दोलनमा पनि यहाँ हामी दौडधुप गरियो। त्यो त्यहाँ त्यसपछि त्यो जब त्यो भेटमा मैले उहाँलाई भेटेपछि उहाँको चाहिँ जुन त्यो जोस, त्यो हिम्मत है, त्यो देखेर पनि मलाई लाग्यो कि हो उहाँ चाहिँ एकजना नेपालमा चाहिँ एउटा स्टक मार्केटको चाहिँ एउटा पिल्लर हो। उहाँले स्टक मार्केटलाई उहाँको मलाई लाग्छ उहाँको प्रत्येक सेल सेल नसा नसामा स्टक मार्केट छ। उहाँको नसा नसामा, उहाँको तन्तु तन्तु कोष कोषमा स्टक मार्केट छ भन्ने कुरा मैले त्यो बेला प्रमाणित गरे हो। र फेरि मलाई लाग्छ उहाँले भन्नुहुन्छ अब यो बुलपछि म कहिले स्टक मार्केटमा बस्दिनँ, अब चाहिँ म यो जति बस्छु म यो बेला मात्रै बस्छु, योभन्दा पछि म स्टक मार्केटमा बस्दिनँ भने देख्दा चाहिँ मलाई के लागिरहेछ भने त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो।
तर बाघले मासु खान्न भनेर त सुक्खा हुँदैन, होइन? बाघले मासु खान्न भन्ने मिल्छ?
हुँदैन।
मिल्दैन नि,
ल ठिक
होइन? त्यस कारणले गर्दाखेरि ल मैले धेरै लामो बोलेँ, यहाँ अरू सरहरू हुनुहुन्छ, ल अब अरू सरहरूको पालो।
हो होइन, तपाईँको सबै कुरो एकदम पोजिटिभली छ। मान्छेलाई कसैलाई कुरो मनपर्छ, कसैलाई मन पर्दैन, त्यस्तै हो संसारमा, सबैलाई मनपर्छ पर्छ भन्ने छैन। अब मेन कुरो भनेको हामीले लाइभ सेयर गराउने साथीहरू, लाइभ सेयर चाहिँ भएको छैन, बस्नु भएको छ अनिखेर भयो भन्नुहुन्छ। अब दाइ चाहियो भने त फटाफट लाइभ सेयर गर्नु पऱ्यो नि त सबैजनाले। दाइ आउनुहुन्छ त। 9 बजेर 18 मिनट गयो, अब 12 मिनटभित्रमा हामीले यो लाइभ सेयर 500 पुऱ्याइसक्नु पऱ्यो। ल साथीहरू फटाफट लाइभ सेयर गरौँ, त्यस पछाडि बाँकी रहेको सबै कुरो हुन्छ है, होइन एडी भाइ? हाम्रो किशोर सर आउनु भएको थियो, किशोर सरले के भन्नु खोज्नु भएको जस्तो के हो कि? शशाङ्कजी आउँदै हुनुहुन्छ, मिलनजी आउनुहुन्छ अहिले, शशाङ्कजी आउँदै हुनुहुन्छ। अब यहाँ कसैलाई तपाईँहरूलाई दिव्य ज्ञान चाहिएको छैन। मेन कुरो भनेको अब दाइ हो होइन। अब हामीले धेरै बोलेर पनि हुँदैन है साथीहरू, मलाई पनि अलिकति दिक्क लाग्छ बोल्नलाई। अब धेरै बेर अब हामीले दाइलाई अब पर्खिनु पर्छ, पर्खिनु धेरै पर्खिनु भने त लाइभ सेयर 500 पुग्यो भने त दाइ आफै आइहाल्नुहुन्छ, दाइ आफै बोलिहाल्नुहुन्छ, दाइले भन्नुहुन्छ सबै कुरो। अब सिन्धु कहिले, सप्तकोशी कहिले, के कहिले के कहिले, अब सबै कुरो दाइले आफ्नो वचनबाट भनिदिइहाल्नुहुन्छ साथीहरू होइन। यसमा हामी धेरै नबोलौँ, हामीले सकेको लाइभ सेयर गरौँ, हामीले गर्ने त्यति हो। सेयर गरौँ, साथीभाइ बटुलौँ, 500 सेयर पुऱ्याउँ पहिला है, 700-800 मान्छे
हो। साथीहरूले आज सेयरै गर्नु भएन, खोइ किन नगर्नु भएको?
खोइ गर्नु भएको छैन अब, नत्र भने अब होइन चाहिँदैन भने त दाइले रुम बन्द गरिदिए पनि हुनुभएको छ।
तर यस्तो हो क्या अझै दाइ, अब हामीले यसरी सेयर गऱ्यौँ भने नयाँ नयाँ हाम्रो मान्छेहरूलाई पनि बटुल्न सक्यौँ भने हाम्रै लागि फाइदा हो क्या। जो हाम्रै स्क्रिप्ट माथि जाने हो नि त घुमौरो पाराले त, डिमान्ड एन्ड सप्लाईकै कुरा गर्दा पनि साथ हातै मैलो साथ र सहयोग गर्ने त हो एक एकअर्कालाई सबैले।
हो त, मेरो पैसाले भर्खर कल्पना सुमनले गर्नुभयो धन्यवाद, मोहन कार्कीले गर्नुभयो धन्यवाद, सुजनजीले गर्नुभयो धन्यवाद, निशलले गर्नुभयो धन्यवाद, मेरो पैसाले फेरि गर्नुभयो धन्यवाद, कल्पना सुमनले फेरि गर्नुभयो, भिजिटरले गर्नुभयो धन्यवाद, लक्ष्मी बोरालाई धन्यवाद, एमकेजीलाई पनि धन्यवाद, अनुप नेउपाने धन्यवाद, यश कुमार धन्यवाद, एसजिटी धन्यवाद र बद्री भण्डारीलाई पनि धन्यवाद। ल फटाफट भइरहेछ है। पदमजीलाई धन्यवाद, मिलमजीलाई फेरि धन्यवाद। विश्वास हराउने, बढ्ने, घट्ने भनेको यस्तै हो साथी हो। यी कुरा अब बिस्तारै बिस्तारै विश्वास एउटामा कमाउन पाए बढ्छ, एउटामा अलिकति भयो भने घट्छ, भोलि फेरि त्यही बढ्दैपछि फेरि बढ्छ, त्यस्तै हो। यसमा त तपाईँहरूले त्यो कुरो बोल्ने नै कुरै होइन है, तपाईँ हामीले बोल्ने कुरै होइन। उहाँको आफ्नो छ, आफ्नो तरिकाले गर्नुहुन्छ, उहाँ आफ्नो तरिकामा चल्नुहुन्छ, आफ्नो तरिकामा बाँच्नुहुन्छ, के फरक पर्दैन। बिना मरियाल सर धन्यवाद, नारायण सर धन्यवाद। भइसक्यो 267 68 लाइभ सेयर भइसक्यो, अहिले कहिले 100 सेयर भइसक्यो। ल भट्टाभट गरौँ त, मान्छे पनि बढिरहेछ। बद्रीजी अब के भन्ने, अहिले दाइ आउनुहुन्छ, दाइले भनिदिनुहुन्छ है। ल बद्रीजीलाई धेरै धेरै धन्यवाद, एमके सरलाई फेरि धन्यवाद, विवेक डाँगीलाई धन्यवाद, बिना मरियाललाई धन्यवाद, 1 2 3 4 धन्यवाद। मेन मैले यहाँ देखिरहेको छु क्या, अहिले भरे तान्ने बेलामा पनि यो कतिजनाले सेयर गर्नुहुन्छ, कल्पना सुमन, हाम्रो साथीहरू, अब मेरो पैसा, यो सुजनजी, मोहन सर, उहाँहरूले एकदमै मजाले गरिरहनु भएको छ क्या सेयर। उहाँहरूको नाम अहिले भेट्यौँ भने हामी मोनिटरले हामी माथि पनि तान्छौँ कि। राकेश भाइलाई पनि धन्यवाद।
गरौँ न, भटाभट सेयर गरौँ, 500-700 मान्छे बटुलौँ। तर आज एसएलसीको रिजल्टले गर्दाखेरि जस्तो लाग्यो है मलाई। के लाग्छ बन्धु तपाईँलाई? यो मान्छे घरमै एउटा खुसीको माहौलमा बस्न चाहे क्या, आज त्यति मान्छे देखिएन।
हो, त्यही भएर अजय दाइ, त्यही भएर हो।
मलाई त्यही लागिरहेको थियो मलाई पनि एकदमै।
तर यतिको मान्छे यतिको धेरै हुनु भनेको पनि एकदमै धेरै हो है।
आज फेरि ऊ पनि छैन क्या, शशाङ्क भाइ पनि छैन। म एकपल्ट फोन गरेर आउँछु।
हजुर, एकचोटि बोलाउनु नजिक हुनु, अनलाइनमा हुनुहुन्छ भने। एमके सर, अहिले अब यो नयाँ रणनीति कस्तो बनाउनु भएको छ हजुरले? अब पर्सि सन्डेदेखिको रणनीति एउटा प्लान त बनाउनु भएको छ हजुरले, एमके सरले?
हजुर, भएको स्टकमा हेर्ने सर अहिलेलाई।
हजुर हजुर
अब छिर्नु पर्नेमा अलिअलि छिरियो लास्ट विक नै।
सर, हजुर।
अब हेरौँ न यो विक कस्तो मोमेन्टम लिन्छ। एक दुईटामा एक्जिट पनि गर्नुपर्ने छ मिलाएर।
यो हप्ता र अब आउने हप्ता चाहिँ एकदमै बाइङ अपर्च्युनिटी जस्तो देखिरहेको छु है, किनकि तपाईँको चाहिँ कति स्मार्ट अलि बिग प्लेयरहरू पनि यो हप्ता के अरे असारको सेकेन्ड विक र थर्ड विक चाहिँ होइन, थर्ड विक र नेक्स्ट विकमा चाहिँ बाइङको लागि चाहिँ एकदमै उहाँहरू कुरेर क्यास बोकेर बसिरहनु भएको छ कि यो बेला अलिकति बजार के खस्क्यो भने त्यसपछि म बाई गर्छु भनेर उहाँहरू बसिरहनु भएको छ।
हजुर सर नमस्ते।
त्यस कारणले गर्दाखेरि योचोटि अब सन्डेदेखि चाहिँ बजारले एउटा चाहिँ माहौल क्रिएट गर्छ कि, मलाई चाहिँ त्यस्तो लागिरहेछ।
हजुर सर, मलाई पनि त्यस्तै लागिरहेछ।
सबैजनामा जय सियाराम, जय श्री राधे, जय लगानी।
अब
जय श्रीराम, जय राधे।
एक दुई हप्ता।
ज्योति सर के छ हजुर हालखबर?
ठिक छ हजुर, राम्रै छ त।
आज शशाङ्क भाइ बाटोमै छ जस्तो छ, अहिलेसम्म आइपुगेन।
ज्योतिष सरले स्टकको चाहिँ कहिले बढ्छ कहिले घट्छ ज्योतिष हेर्नुहुन्न?
सर त्यस्तो हेर्न मिल्दैन, स्टक भनेको आफ्नो डिसिजन हो, आफ्नो एनालाइसिस हो होइन। तर चिनाबाट चाहिँ त
यसो रमाइलो मात्रै, रमाइलो।
तपाईँको कुण्डली चाहिँ उहाँले हेरिदिनुहुन्छ ल। तपाईँले गर्नु
कुण्डलीबाट हजुरलाई अब जस्तै के चाहिँ फाप्छ त, जल तत्त्व फाप्छ कि होइन, अब ब्याङ्कतिर फाप्छ कि, यो के के कुराहरू चिनामा ग्रह अनुसारले पनि देखिन्छ सर। त्यो चाहिँ यो अलिकति जान्ने बुझ्ने, अलिकति आफै पनि लगानी गर्ने भएका व्यक्तिहरूले चाहिँ अलिक यो कुराहरू हेर्नुहुन्छ होइन। तर हाम्रो यो एउटा विडम्बना पनि भनौँ होइन, हाम्रो किनभने हाम्रो एउटा धर्म कर्म, एउटा ज्योतिष शास्त्रहरूलाई लिएको एउटा कर्मकाण्ड गर्ने व्यक्तिहरूमा लगानीको चाहिँ एउटा यो ज्योतिष सेयर मार्केटमा पनि केही लगानी गर्नुपर्छ भन्ने अलिकति विकास, चेतनाको विकास चाहिँ अलिक कम, अलिक बिस्तारै हुँदैछ होला, अलिक कम छ अहिले चाहिँ।
सही कुरा हो।
म चाहिँ अब आफूले काहीँ सप्ताह पुराणहरू भन्नु पर्यो भने पनि कुनै व्यक्तिलाई काहीँ केही दक्षिणा दिनु पर्यो, केही कुराहरूमा सन्दर्भ, बाबु यो चाहिँ यसो गर्नु है, आइपिओ नानीहरूको आइपिओ खोलिदिइहाल्नु है, यसो भर्नु है भन्छु। तर पनि कतिपय ठाउँमा अब अझै पनि त्यो बिस्तारै होला सर। ठिक छ।
अजय सर नमस्कार।
सुजनजी दुइटै बेस्ट छ है, दुइटै बेस्ट छ है सुजनजी, दुइटै बेस्ट छ। तपाईँलाई जहाँ इच्छा लाग्छ दुइटामा एउटा छिर्नुहोस्, दुइटै छिर्नु भए पनि हुन्छ।
अजय सर नमस्कार।
नमस्कार
आज धेरै दिनपछि हजुरसँग बोल्न पाइयो।
भन्नु न के छ हालखबर?
एकदम ठिक छ दाइ, हजुरको?
तपाईँसँग त क्लब हाउसमा बोले जस्तो लाग्यो यार यो बोली सुन्दा।
म आइरह हुन्छु त, दाइसँग आइरह हुन्छु, हाम्रो जिएस दाइसँग, डनजीसँग म लाइभमा आइरह हुन्छु, जेनिसासँग आइरह हुन्छु।
हो के छ नयाँ नौलो, के गर्दै हुन्छ हिजो आज?
के गर्ने दाइ, अलिकति त्यही सिन्धुमा अलिकति फसेको छु, अरूमा त डाउट छैन।
केही तपाईँले अस्ति अस्ति हाम्रो सिन्धु चलेर हामी खुसी भएर रमाइरहेको बेलामा सप्तकोशी सिन्धु चलिरहेको थियो, 1300को हाराहारी 1200को हाराहारी पुगिरहेको बेलामा कुनामा बसेर जोशीका दुई चारजना साथीहरूले लेख्नुभएका कमेन्टहरू हामीले हेरेका थियौँ नि होइन।
दाइसँग लागेको छु, राम्रै भएको छ। हजुर हजुर,
अहिले त्यही भएको छ क्या, अहिले उल्टो भएको छ क्या सर।
त्यही हामीलाई त्यही भएको छ, सिन्धुमा अलिकति छ तर
तर उहाँहरूले जुन हिसाबले जो जसले पर्खिनु भयो उहाँहरूले त केही न केही त पाउनु भयो नि त, उहाँहरूलाई त घाटा भएन नि।
हो।
त्यस्तै हो भोलिको दिनमा अब यसो त्यही हिसाबले हामीले बुझौँ न,
त्यही त दाइ, अब तपाईँको
हुन्छ राम्रै हुन्छ र राम्रै।
एउटा सल्लाह चाहियो मैले। अब सिन्धु अलिकति हाम्रो पाँचवटा मध्येमा अलिकति बढी क्वान्टिटी मेरो त्यसमै थियो होइन दाइ।
हजुर
अब के गर्नु, यो बुम आएको बेलामा फ्यालिदिउँ कि अब यसलाई होल्डै गर भन्ने मात्रै एउटा सल्लाह तपाईँसँग लिन खोजेँ है मैले।
हेर्नुहोस्, सिन्धुको विषयमा त मैले यो लेभलमा किनेर अहिले आएर बेच्नु भनेर त म भन्न सक्दिनँ।
त्यही त मेरो डब्लुएसिसी धेरै माथि छैन, 950को।
950 के वाक छ भने त्यस्तो आत्तिनु पर्ने त मैले त देख्दिनँ त यार तपाईँलाई।
दाइ एक्जिट हुनुहुन्छ, त्यो भएर अलिक डर लाग्यो क्या।
कतिखेर मुड चल्छ होइन, दाइलाई कतिखेर फ्याट्टै मुड चल्छ, 61 माथि लगेर राखिदियो भने त अनि फेरि ठाउँ त आइहाल्यो नि त फेरि।
त्यो त फेरि त्यो राइट आएको दिनमा हो क्या, त्यो अब कहिले आउँछ त्यो कुर्न चाहिँ अलिकति टाइम लाग्ने।
होइन होइन पारसजी, त्यस्तो राइट आएकै दिनमा भन्ने हुँदैन है। दाइले बिचबिचमा जतिखेर जे पनि गर्न सक्नुहुन्छ।
तपाईँले खेलाडीको स्ट्राटेजी भनेको नि, खेलाडीको स्ट्राटेजी, खेलाडीले खेल्ने तरिका, बोल्ने, दाइसँग फन्ड भयो भने भोलिको दिनमा केही कुरो पर्खिनुहुन्न नि त। फन्ड त
जस्तै त्यही त, जस्तै जोशीमा हामीले त्यही देख्न सक्यो नि अजय सर, राइट नआउँदा पनि त बिचमा दुई तिनवटा स्विङ आएको थियो नि त।
आएको थियो नि त। हो
अहिले मार्केटमा सबैको चाहिँ एउटा भनौँ न दृष्टि दाईमाथि छ होइन।
मान्छे आत्तिएको त
दाई पक्कै सिन्धुमा फर्किनुहुन्छ भन्ने सबैलाई छ। त्यस कारणले सबैले केही न केही केही न केही अब उठाइराख्नुपर्छ। त्यो जुन दिन सर्किट लाग्ने हुन्छ त्यो दिन सायद हामीले भेट्दैनौँ होला।
त्यही त, आत्तिएको त होइन, जसरी हिजो दाइ जेआरडिएलमा छिर्नु भएको थियो नि, आत्तिएको त होइन क्या, हिजो सर्किट लाग्यो होइन दाइ, जेआरडिएलमा लगभग 30-35 हजार किता खानु भएको छ दाइले।
तर दाईले भन्दा पनि अरू अरूले पनि त्यो उता धेरै उठाउनु भएको छ नि अस्ति सर्किट लागेको दिन।
ए
सानो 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 ब्याङ्क पनि धेरै आइरहेको छ, अरू अरूले पनि धेरै सहयोग गर्नुभएको छ कि त्यो उसमा।
हो, त्यो प्रवृत्ति रहनु पर्यो क्या। सिन्धुमा चाहिँ अलिकति बढी ट्रेड पनि भयो, ट्रेडर पनि छिरेका थिए, तर तिनीहरूलाई अहिले
अब एक्लै अब 5वटा कम्पनी छ होइन, दाईको मात्रै एउटा मात्रै पैसा अब लगाएर मात्रै हुँदैन नि त, अरूले पनि साथ सपोर्ट दिनु परिहाल्यो नि होइन।
त्यही भनेको त सिन्धुमा त्यही त साथ भएन त, 10,000 किता बाँकी रहँदा नि खाने मान्छे भएन नि त्यतिखेर। एकपल्ट त्यो भएर त त्यहाँबाट आएको हो त, नभए त आउँदैन थियो नि त। त्यतिखेर दाइले भन्नुभएको हो नि त, लु गरौँ सबैजना मिलेर गरौँ भन्दा हामीले ट्राई पनि गरे हो सबैले। मैले पनि 400-500 500 700 किताब मसँग क्वालिटी अलिक कम कमै थियो त्यतिखेर, अरूतिर गर मैले 500 700 800 किताब त मैले त्यतिखेर खाइदिएको थिएँ। अब अलिकति यसो बढ्छ भन्ने हिसाबमा जाओस् न त भन्ने हिसाबमा अलिअलि टुकु टुकु टिप्या हो। अब तर पनि अब सबैजना साथीहरूले सहयोग गरेको त्यतिखेर त्यो दिनबाट अलिकति माथि जान सक्ने सम्भावना हुन्थ्यो।
त्यही त अझै दाइ, त्यही दाइको वचन सुनेर हामीले नि खाएको। दाइले पछि के भन्नुभयो भने यो धेरै रैला भयो कि सिन्धुमा रैला भयो, त्यो भएर चाहिँ म आउट भयो भनेर दाइले भन्नुभएको थियो नि।
त्यही छ, दाइले आउट भयो भन्नुभयो खोजेको कारण भइसकेपछि त झन् त्यो त अपर्च्युनिटी हो नि त। त्यो कुरो बुझ्नु पऱ्यो नि अलिकति यहाँ तपाईँ हामीले पनि।
ओके त तपाईँको विश्वास लाग्छ मलाई, तपाईँसँग कुरा गर्नु नि मन थियो होइन दाइ। अब म बेचौँ कि भनेर सोचेको थिएँ, अब होल्डै गर्छु।
कुरो हेर्नुहोस्, बजारमा एउटा कुरो हेर्नु, सुन्नु न पारस सर, मेरो हिसाबले म तपाईँलाई के भन्छु भने बजारमा तपाईँले हामीले कुनै पनि एउटा पसल हामीले 10-20 लाख रुपियाँ लगानीमा केही पनि खुल्दैन। अहिले चिया पसल खोल्दा पनि तपाईँको 2-4 लाख 5 लाख रुपियाँ पैसा लाग्छ है। अब एउटा साधारण एउटा पसल खोलेर 20 लाखलाई एकछिनको लागि तपाईँले 20 लाख रुपियाँ सिन्धुमा लगानी गर्नुभयो एकछिनको लागि। अहिले 20 लाखमा तपाईँले एउटा पसल खोल्नुभयो, त्यो पसलबाट कति मेहनत गर्नुपर्छ, कति भाडा तिर्नु पर्यो अनि बचाउनु पर्यो। 2-4 महिनाभित्रमै पनि तपाईँले 20 लाखबाट तपाईँले 25 लाख बनाउन सकिँदैन क्या। तर तपाईँको 2-4 महिना पर्खिन चाहिँ हामी सेयर बजारमा किन सक्दैनौँ? 72 घन्टैमा हामी सबैलाई पैसा चाहिएको छ।
होइन यस्तो हो, म पनि अब बिजनेसै गर्छु सर होइन, तर त्यहाँ चाहिँ सेक्योर हुन्छ, यहाँ चाहिँ अलिकति रिस्की हुँदो रहेछ क्या।
रिस्की पनि हुन्छ, रिस्क जितना है उसमें उतना ही रिस्क है क्या फेरि।
त्यो त हो।
हेर्नुहोस्
यो ज्योतिष शास्त्रमा आठौँ घरबाट रिक्स हेरिन्छ र छिटै कमाइ पनि हेरिन्छ कि
हो
होइन। हाम्रो दाईको चाहिँ ठ्याक्कै अस्ति मैले अलिकति हेर्न पाएँ कि मलाई सौभाग्य यो मलाई यहाँ दाईको हेर्ने धेरैको थाहा पाएपछि धेरै ज्योतिषी साथीहरूले मलाई यहाँ मेसेज गर्नुहुन्छ, दाईको कस्तो छ के छ जन्ममिति देऊ। म चाहिँ यो हात मुठी दाईले मलाई दिनुभयो, मेरो सायद म भाग्यमा दाईसँग जोडिन लेखेको रहेछ होइन।
मलाई यसमा खुसी पनि लाग्छ। त्यो मैले त्यो चाहिँ अब म आफ्नो मुठीमा राखेको छु क्या, म कसैलाई त्यो जन्ममिति दिने ओर्ने काम गर्दिनँ। उहाँको चाहिँ यस्तो छ कि आठौँ घरमा 20 राशिमा राहु बसेको छ कि, 20 भनेको बुल हो होइन, बुलमा राहु बसेको छ कि, यस्तो राम्रो छ, सबभन्दा राम्रो दाईको त्यो ओभरअलमा चाहिँ मलाई त्यो देखेँ कि मलाई साह्रै मन पऱ्यो। अनि दाईसँग चाहिँ अब पछि लाग्नुपर्छ, मैले पनि अलिकति हुन त म धेरै अगाडिदेखि दाईलाई अलिअलि फलो पनि गर्छु होइन। त्यसपछि चाहिँ अलिकति मलाई पनि एकदम मेरो दृष्टिकोणले है, यो सबैलाई मन नपर्न सक्छ होइन, एउटा ज्योतिष पढेको आधारमा मैले आफ्नो दृष्टिकोण राख्न पाउनुपर्छ, किनभने यो मलाई स्वतन्त्र, मेरो आफ्नो स्वतन्त्रता हो नि त।
ज्योतिषजी, हामीलाई पनि थाहा छ नि डेट अफ बर्थ, हामी दिउँला नि त हजुरको साथीहरूलाई।
होइन सर, नदिनु होला, त्यसरी दिनु मिल्दैन, कहाँ समय थाहा छैन नि त सर, समयले त समयले त दिएर मैले सेटअप गरेँ नि त।
सुन्नु न सर, सुन्नुहोस् न, मैले एमके सर एकछिन, मैले हजुरलाई टेक्स्ट गरेको छु, एकपल्ट हेर्नु त, एउटा टेक्स्ट हजुरले हेर्नुहोस् त पहिला।
मैले हेरेँ सर, म पछि हजुरसँग कुरा गर्छु है।
हस्
एकदम एकदम मैले हजुरको चिना कुण्डलीबाट म स्टोक त केही भन्दिनँ, तर हाम्रो ज्योतिष शास्त्रमा हरेक ग्रहहरूको नेचर हुन्छ होइन, हरेक ग्रहहरूको नेचर हुन्छ।
हजुर
नेचर हुन्छ भन्दैमा अब राशिबाट मात्रै म कहिले पनि केही भन्न चाहदिनँ होइन कसैलाई, त्यो भित्री कुराहरू मैले नहेरिकन केही एडभाइस दिन पनि यो सेयर मार्केटमा 10चोटि एउटा एडभाइस दिन पनि 50चोटि सोच्नुपर्छ, र पनि दिइहाल्यो भने कुनै न कुनै दिन त्यसले हामीलाई के न के नराम्रो भनेर जान्छ कि
हजुर हजुर हो
होइन त सर।
हजुर
कमायो भने मेरो भाग्यले भन्छ, अब अलिकति कमाउन सकेन भने तैँले गर्दाखेरि फसेँ म, यो स्वविवेक प्रयोग गर्ने ठाउँ हो होइन। त्यस कारणले गर्दाखेरि एकदम विचार गर्नुपर्छ। तर के सेक्टर राम्रो हुन्छ र हाम्रो दिपेन्द्र सरको मैले अहिले जति पनि यो के अरे चारवटा ब्याङ्किङ, एउटा हाइड्रो लिनु भएको छ नि, उहाँले कहाँ चिना हेराएर यो सबै बुझेर गर्नुहुन्छ कि यो कि ग्रहले नै मिलाएर ल्याउनु, आफै अचम्ममा परिरहेको छु क्या यो कुरामा चाहिँ।
हजुर होइन, उहाँहरू त्यो हो सबै कुरो गर्छ। होइन होइन, उहाँले उहाँको भनेको म भनेको सबै कुरो हेराएरै गर्छु सर। म पनि त्यसै हर कुरो म विश्वास गर्छु यो कुरालाई।
हजुर।
म पनि यो कुरामा अझ दाईहरू त अब यो कुरालाई धेरै विश्वास गरेर अगाडि बढ्नुहुन्छ, त्यही भएर उहाँले त्यही अनुसारै लिनुभएको हो कि टाटो लिनुभएको छ होइन।
र मलाई एउटा दिपेन्द्र दाईको म यहाँ सुन्नु न, हाम्रो यो सेयर मार्केटमा लाइभ आउने कुराहरू गर्ने धेरैजना हुनुहुन्छ होइन, सबैलाई उत्तिकै सम्मान छ, म सबैलाई सम्मानै गर्छु होइन। तर दिपेन्द्र सरको मलाई के कुरा राम्रो लाग्छ भन्दाखेरि उहाँ एउटा आध्यात्मिक व्यक्ति पनि हो होइन, र आध्यात्मिक व्यक्तिले कहिले पनि कसैको कुभलो चाहँदैन क्या। यो चाहिँ कुरा बुझ्नु होला सबैले, कतिको गर्नुभएको छ होइन। आध्यात्मिक जो व्यक्ति छ नि त्यसले सबैलाई होस् नै भनेर लान्छ।
हजुर
दिपेन्द्र सरको एउटा लग्नमा मङ्गल बसेको छ, यो मङ्गल चाहिँ एउटा लिडरसिपको कारक ग्रह हो। मङ्गललाई जहिले पनि सेनापति भन्छ कि, उहाँलाई चाहिँ हामीले हाम्रो उहाँ चाहिँ सेनापति हो कि, हामी सेना हो भने उहाँ सेनापति हो। ल मैले आज एउटा कुरो भन्नु, ज्योतिष शास्त्रमा जे होला होला, दाइलाई अलिकति नराम्रो लाग्दैन सरी होइन, तर ठिक छ, किनभनेदेखि यतिको लिडरसिप गर्ने क्षमता आज उहाँमा छ के, त्यसलाई चाहिँ म मान्छु कि।
हो, त्यो पनि आफ्नो आफ्नै अब जन्मले
फेरि यो भगवान्ले दिएको हो, फेरि उहाँले बनाएको होइन फेरि।
सही बात हजुर। दिपेन दाईको नि वृष राशि नै हो नि होइन सर?
होइन होइन, वृष अर्कै राशि छ, अब त्यहाँ म अहिले नभनौँ होइन, तर मैले भन्न खोजेको आठौँ घरमा जुन ग्रह चाहिनु पर्ने, जति बल चाहिनु पर्ने, मैले धेरै धेरैजना अलिक ठुल्ठुलै मान्छेहरूको पनि चिनामा हेर्दाखेरि यस्तै संयोग देखेको थिएँ, त्यो संयोग उहाँकोमा मैले पाएँ कि, र मलाई एकदम खुसी लाग्यो।
तर वृष लग्न परेको।
जे होस् म राम्रै ठाउँमा जोडिन पुगेछु जस्तो पनि लाग्यो।
हजुर हजुर ठिक छ। अब 10K यतातिर ट्याप ट्याप पनि पुगेछ, 400जना भ्युवर पनि भइसक्नु भएको छ, 456जना यता सेयर पनि भएको छ। ल साथीहरू अलिकति थोरै बल गरौँ, थोरै सेयर गरौँ त। अब दाई आउने बेला भयो, ल दाई आइहाल्नुहुन्छ। 9:36 गइसक्यो हेर्नुहोस्। अब दाई आएर अलिकति 1 घन्टा त दिनै पर्यो, त्यो गर्दाखेरि 10:36 हुन्छ,
एकदम एकदम दाइको कुरा सुन्न छोडेपछि सुन्न पाइनँ, निन्द्रै लाग्दैन, के हो आज जस्तो लाग्न थाल्यो।
निन्द्रै लाग्दैन, एकदम गजब लाग्छ। ल साथीहरू एकपल्ट अलिकति सेयर गरौँ त। ल 467 68। ल सुजन सर धन्यवाद है धेरै धेरै। सुजन 4 जसले यहाँनिर धेरै सेयर गर्नुहुन्छ उहाँलाई मैले यो इन्भाइट ग्रुपमा म 2जना 3जना मान्छे लिन्छु। ल दाई आउने बित्तिकै ल फटाफट। ल एमके सर एकपल्ट तपाईँले हेरिदिनुहोस् है, को को हुनुहुन्छ 3जना
हुन्छ हुन्छ सर।
तपाईँ हेर्नु त, को कोले सेयर गर्नुहुन्छ फटाफट सेयर गर्नेलाई, जसले बढी सेयर गर्नुहुन्छ 3जना मान्छे माथि लिइदिने हामीले दाई आउँदाखेरि।
ओके।
सुजन फोले सेयर गर्दै हुनुहुन्छ।
ज्योतिषमा म पनि एकदमै विश्वास गर्छु है। अब मलाई पनि एकदमै ट्रस्ट लाग्छ। तर मलाई के लाग्छ भने जुन तपाईँको ज्योतिषमा चाहिँ तपाईँको यो ग्रह बिग्रियो अनि तपाईँले चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर जहाँ मलाई भन्नुहुन्छ, त्यो भनेको ठाउँबाट चाहिँ मैले एउटा प्योर कुरा के थाहा पाएँ भने हजुर,
आज एकजना आज हजुर भन्नु न, म भन्नु हजुर कुरा भन्नु।
मैले प्योर एउटा कुरा के थाहा पाएँ भने यदि कसैको ग्रह दशा बिग्रियो भने उसले बास तपाईँको चाहिँ हनुमान अरू केही गर्नु पर्दैन रे। तपाईँ जस्तै ज्योतिषजीहरू, मैले तपाईँलाई सोधेँ, अरूले के भन्छ तपाईँ यो पूजा गर, यसो गर, यहाँ गर, यति जप गर, यताउता भनेर भन्नुहुन्छ होइन। तर मेरो एकजना एकदम प्योर मैले एउटा अहिले पनि म गुरु मान्छु।
हजुरसँग एकदम हजुरसँग मेरो आज मैले कुरा बुझेँ होइन। हजुरसँग मेरो एकजना आज इन्डियन सेयर मार्केटमा एकजना इन्डियन साथीसँग आज मेरो भेट भएको थियो। उहाँले आफ्नो मोबाइलमा चिना बोकेर हिँड्नु हुँदो रहेछ। आज कस्तो संयोग भयो होइन। मेरो एउटा मोबाइल बिग्रेर मोबाइल सपमा गएको, कुरा कुरामा इन्डियाको उहाँ चाहिँ नागपुरमा बस्नु हुँदो रहेछ। अनि त्यो पहिला उहाँ चाहिँ ब्याङ्कमा पनि काम गर्ने, यो सेयर बेच्ने काम गर्नुहुँदो रहेछ क्या उहाँ। उहाँले चाहिँ लाखौँ अर्बको सेयर चाहिँ बेच्नु हुँदो रहेछ कि। उहाँको कुरा सुनेर म आज एउटा क्यान्डल स्टिक त हामीले हेर्छौँ होइन, तर अस्ति दिपेन्द्र दाईको एउटा कुरा मलाई मन पर्यो होइन। त्यो क्यान्डल बनाउने को हो त भन्दाखेरि लगानीकर्ता नै हो नि त होइन। अनि त्यो कुरा मैले अलिअलि सुनेको थिएँ। आज उहाँले जुन कुरा भन्नुभयो नि मलाई यस्तो घत लाग्यो कि ओहो, भनौँ न एउटा छाप बस्यो कि मलाई उहाँको। अनि अहिले हजुरले भन्नुभयो नि त ज्योतिषमा उहाँले मलाई के प्रश्न गर्नुभयो, मैले उहाँको अलिकति हेरेँ पनि होइन। उहाँ हाम्रो, म पनि इन्डियातिर धेरै अध्ययन गरेको, पछि नेपालमा आएँ होइन। त्यो भएर एउटा इन्डियन मान्छेसँग पनि अब भाषा पनि म बोल्छु होइन, हिन्दीमा दाई जसरी बोल्नुहुन्छ म त्यसरी बोल्छु, पढेको त्यही भएर। अनि उहाँले को सबै कुरा राम्रो देखेँ मैले चिनामा। एउटा सूर्य आठौँ घरमा गएर यति नराम्रोसँगले बसेको रहेछ कि त्यस्तो धेरै सबै कुराको नलेज हुँदा हुँदै पनि उहाँले मलाई के भन्नुभयो भने, गुरु मसँग पैसामा पैसा छ, मसँग हरेक कुरा हरेक क्षेत्रमा म सँग चाहिँ भनौँ न मैले चाहे जस्तो सबै कुरा छ र पनि मसँग किन सक्सेस भएन भन्नुभयो होइन। मैले उहाँको चिना हेरेर मैले दुईटा तिनवटा कुरा भनिदिएँ क्या उहाँलाई। सूर्य भनेको ग्रहहरूको राजा हो होइन त सर? हजुरले जोडिहाल्नुभयो मेरो पैसा सरले होइन। ग्रहहरूको राजा सूर्य हो। सबै ग्रह अत्यन्तै बलवान छन् तर सूर्य नै पुरै बलहीन छ भनेदेखि त राजा बलहीन भयो भने हाम्रो देश अहिले कहाँ गइरहेको छ? जति नै प्रजा धनी भए पनि, जति नै लगानी गर्न शक्ति भए पनि राज्य नै जब निरीह भयो भने के लाग्छ र सर होइन?
त्यो पनि। अनि हजुर मलाई एउटा कुरा के लागिरहेछ भने जुन तपाईँको चाहिँ जुन ग्रह यो लाग्यो ऊ लाग्यो, यता तपाईँको यो शनि ग्रह यता लाग्यो उता लाग्यो भन्छन् नि, यो क्रममा चाहिँ एउटा मलाई एउटा गुरुले भन्नुभएको कुरा के थियो भने रावणले सबै ग्रहहरूलाई चाहिँ उहाँले कब्जा गरेर चाहिँ बन्दी बनाएर राख्नु भएको थियो हो, त्यो हामी सबैलाई थाहा छ नि होइन?
र ग्रहलाई मात्र नभएर इभन अब देवताहरू धेरै कुरा छ सर यसमा।
हो हो, धेरै कुरा बन्दी बनाएर राखेको थियो। अनि त्यो बेलामा चाहिँ हनुमानजीले गएर चाहिँ त्यो चाहिँ जुन शनि ग्रहदेखि लिएर अरू अरू सबै नवग्रहहरूलाई नै मुक्त गरेको भएर हजुर
शनि विशेष गरी शनिको लागि चाहिँ हनुमानजीको उपासना अत्यन्तै राम्रो हुन्छ र ग्रहहरूमा अलिकति नराम्रो कारक ग्रह चाहिँ शनि पनि हुन्छ सर।
हो। त्यस कारणले गर्दाखेरि अब हामी त्यो ग्रहको पूजा गर्नतिर लाग्नुभन्दा सिधै चाहिँ तपाईँको चाहिँ म्यानेजिङ डाइरेक्टरलाई नै गर्दा भएको नि, तलको चाहिँ तपाईँको अरू
हजुर ए होइन सर, ए त्यस्तो हुन्छ जस्तै सुन्नु न, अब यो कुरा त छँदैछ हनुमानजीको उपासना गर्दा, किनभने हनुमानजी भनेको जिउँदो देवता हो होइन। अहिलेसम्म हनुमानजी चाहिँ जीवित हुनुहुन्छ कि प्रत्यक्ष यही पृथ्वीमा कुनै न कुनै रूपमा हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि हनुमानजीको उपासना गर्नेलाई त डेफिनेटली 100मा 100% नै राम्रो हुन्छ होइन। त्यसमा चाहिँ कुनै दुई मत नै छैन। सेयरमा अगाडि बढ्न चाहनुहुन्छ भने हनुमानजीलाई पूजा गर्नु हुँदैन भने तपाईँलाई अलिकति मानसिक शक्ति मिल्दैन। भोलि तपाईँले कुनै जति नै उ भए पनि केही न केही मनको दबाबमा आएर डिसिजन गलत ठाउँमा लिन पुगिहाल्नुहुन्छ क्या सर। त्यो तपाईँलाई दिँदै दिँदैन कि, सही समयमा लगानीमा प्रतिफल लिनै दिँदैन कि।
ल डनजीलाई स्वागत गरेँ मैले।
अनि मलाई चाहिँ के लाग्छ भने, मलाई चाहिँ के मनपर्छ भने हाम्रो दिपेन्द्र सरजीको चाहिँ उहाँ एकदम आध्यात्मिक मान्छे होइन।
welcome.
अनि आध्यात्मिक मान्छेको स्वभाव कस्तो हुन्छ भन्दाखेरि सबैलाई होस् भन्ने हुन्छ। अब सबैलाई होस् भन्दा भन्दै अब आफू नै फसेर त होस् भन्न सकिँदैन नि त।
आफ्नो पनि त कुराहरू हेर्नु पर्यो नि।
ल नमस्ते सरहरू सबैलाई नमस्कार है, नमस्कार।
डनजीलाई welcome.
ल डन सर,
हाम्रो ज्योतिष गुरुलाई पनि नमस्कार।
ल जय होस्। अब हामी यता ज्योतिषपट्टि अहिले एकछिन नजाउँ, पछि कसैलाई हेर्नु छ भने मलाई कन्ट्याक्ट गर्नु होला, ठिक छ म गरौँला होइन। अहिले हाम्रो यतैपट्टि जाउँ, म पनि एउटा लगानी कर्ता हुँ, के छ कसो छ स्टकहरू होइन, त्यतैपट्टि जाउँ। ल जय होस्।
जय होस्, जय होस् हजुर। मैले यसो पठाएको छु त्यसलाई, यसो हजुरले हेरिसक्यो है हजुर, यसो गफ गरौँला।
ए हस् हजुर, भइहाल्छ, त्यसमा केही छैन।
अनि के छ हजुरहरूको आज नयाँ नौलो खबर?
गजब छ डनजी, तपाईँ आउनु भएको छ। ल तपाईँको चाहिँ सुनौ फटाफट, सबले हामी कुरा सुनेका छौँ।
मेरो के सुन्नुपर्छ र हजुरहरूले मेरो भिडियो हेर्नुभयो भने सबै थाहा पाइहाल्नुहुन्छ।
मैले हेरिसकेको छ, मैले हेरिसकेको छ।
कतिले त हेरिसक्नु भएको छ होइन?
तपाईँको कुरा र मेरो पैसाको कुरो ट्याक्कै मिलाएको छ त।
ठिक छ हजुर, ठिक छ। होइन यस्तो हो, अब समय अनुसार समयलाई पक्रेर हिँड्न सक्नु पर्यो सरहरू होइन। अब यहाँ जति पनि हुनुहुन्छ सबैले एउटा चाहिँ समय अनुसार चल्न सकियो भने राम्रो होला। कहिलेकाहीँ नराम्रो भयो भन्दैमा त्यसलाई पनि अब आत्तिनु भएन होइन, र राम्रो भयो भनेर धेरै मातिनु पनि गाह्रो छ हेर्नु। अब त्यो कारणले गर्दाखेरि सबै कुराहरू म्यानेज गरेर गरियो भनेदेखि एकदम राम्रो हुनेवाला छ। तपाईँ हाम्रो अब स्टकहरूले राम्रो पैसा कमाउनेवाला देखिरहेको छ है मैले चाहिँ। हजुरहरू के भन्नुहुन्छ?
एकदम सही कुरो। र अर्को कुरो साथीभाइहरूले के कुरो बुझ्नु हो भने, मैले एउटा कुरो के भन्दैछु भने, जब हामी एउटा हिन्दू राज्यमा हामी बसेका मान्छे, जे जस्तो होस् एउटा हामी धर्ममा विश्वास गर्ने मान्छे, जुनसुकै होस् आफ्नो आफ्नो एउटा धर्म छ र विश्वास छ, त्यो विश्वासमाथि नै टेकेर चाहिँ जसले आउनुहुन्छ नि यहाँनिर अनि विभिन्न कुराहरू लेख्नुहुन्छ नि, त्यो कुरो चाहिँ कृपया नगर्नु होला, त्यो बरु मनमा राख्नु होला। त्यत्रो नेगेटिभिटी बोकेका मान्छेले जिन्दगीभरि सेयर बजारमा कहिले पनि पैसा कमाउन सक्नुहुन्न है। तपाईँहरूले यति कुरो बुझ्नुहोस् है तपाईँहरूले साथी। यी आफ्ना बाउ पुर्खादेखि लिएर एउटा शाखा सन्तानले मानेर आइरहेका एउटा कुनै पनि चिजलाई एउटा रेस्पेक्ट गर्नुपर्ने ठाउँमा रेस्पेक्ट गर्ने हो, सकिँदैन है साथी।
एकदम एकदम हाम्रो अजयजी, म त जजमानले दिएको पैसालाई सेयरमा मार्केटमा हाल्ने मान्छे हो कि सर
एकदम गजब सर, ती कुराहरू
होइन। एउटा दुई चार पैसा दक्षिणालाई पनि म केही डबल गर्न सक्छु कि भन्ने, म एउटा सानो परिवार सानो ब्याकग्राउन्डको मान्छे होइन, केही सिक्न सकिन्छ कि भनेर यसलाई म अगाडि बढाउँदैछु कि सर।
हजुर मैले बुझेको छु सर, मैले बुझेको छु। साथीभाइहरूलाई चाहिँ मैले एउटा रिक्वेस्ट गरेको सर, म यो 10वटा जोडेर म भन्न चाहन्छु, त्यस्तो किसिमको कुराकानीहरू कृपया नगर्नु होला, जुन चाहिँ एउटा आफ्नो परिवार, आफ्नो व्यक्ति, एउटा समाज, एउटा धर्मप्रति आँच आउने किसिमका कुराहरू तपाईँहरूले लेख्ने काम यो नगर्नुहोस् है। यो यसलाई मैले यसलाई फ्यालिदियो, यो को हो यो चाइनिज अक्षर,
यो
त यसलाई ब्लक गर्न त।
यसलाई ब्लक हानिदेऊ त भाइ, यो चाइनिज अक्षरवालालाई, किसन भाइ, यो चाइनिज अक्षरवालालाई जिन्दगीभरि नआउने गरी फ्यालिदेऊ,
कसलाई नभन्नुभयो दाइ? कसलाई भन्नुभएको?
यो चाइनिज अक्षरवालालाई यसलाई जिन्दगीभरि नआउने गरी फ्यालिदेऊ।
ए ल ल, मैले हेरेँ।
यस्तो नेगेटिभिटी हामीलाई चाहिँदैन सेयर बजारमा। ल 618 सेयर पुगिसकेपछि म दाइलाई फोन गर्छु, किसन भाइ यहाँ आइसक्नु भएको छ।
जिन्दगीभरि नआउने अब।
र मलाई को कोले फलो गर्नुहुन्छ सबैलाई अहिले भरे फलो ब्याक आउँछ है साथीहरू। ल ढुक्क हुनुहोस्, यहाँ मेसेज लेखिरहनु भएको छ बद्री सर।
र अजय दाइलाई फलो गर्नु है, एकदमै जेन्युन मान्छे हुनुहुन्छ सेयर।
यो फलो पनि एकजना एउटा दिनमा लिमिट छ सर, मलाई धेरैले फलो गर्नु भएको छ। यो म फरक विधाबाट आएको भएर होला, मैले ब्याक गर्न खोजिरहँदाखेरि हुँदै हुँदैन, के भएको?
मलाई नगरे नि हुन्छ, अजय दाइलाई चाहिँ गरौँ है।
सरहरू जे हुन्छ राम्रोको लागि हुन्छ है, टेन्सन नगरौँ होइन। अब हजुरहरूले अझै पनि केही कुराहरूमा ग्र्याब गर्ने अवस्था देखिरहेको छु म चाहिँ है। अब हजुरहरूले जति छिटो ग्र्याब गर्नुहुन्छ त्यति धेरै तपाईँहरूको अपर्च्युनिटीहरू चाहिँ आउने सम्भावना बेसी हुन्छ। समयमै आफ्नो अपर्च्युनिटी ग्र्याब गर्नुहोस् र राम्रो प्रफिट बनाउनुहोस्।
प्रोफेसरलाई माथि तान्नु न। अझै सर, तपाईँकोमा देखाइराख्नु भएको छ प्रोफेसरको, मेरोमा यो प्रोफेसरले आइडी प्राइभेट गर्नुभएको छ क्या नि, मेरोमा देखाउँदै देखाउँदैन। तपाईँकोमा देखाउनु भएको छ?
श्रेष्ठ हो
प्रवेश खनाल।
प्रवेश सरको मेरोमा देखाएन। प्रवेश राई चाहिँ आएको छ, प्रणेश राई चाहिँ आएको छ, प्रवेश खनालको मेरोमा पनि छैन, दाइकोमा मात्रै देखिन्छ।
प्रवेश सर, हजुरको त्यो अकाउन्ट प्राइभेट भएर यहाँ हामीले दाई, दिपेन्द्र दाई बाहेक अरू कसैले तान्नै मिल्दैन कि हजुरको त्यो प्राइभेट भएर।
मतलब त्यो हाइड छ, आइडी हाइड छ, दाइले मात्रै हेर्न मिल्छ।
गोमनजी नमस्कार।
के छ अनि हाम्रो पारस सरको खबर? हिजो पुरै इमोसनमा आइराख्नु भएको थियो।
ठिक छ नि सर। हिजो त अलिकति मलाई टेन्सन नै भएको थियो, के गर्नु सर।
होइन, टेन्सन नमानौँ, कुल हौँ है, सब कुरा ठिक भएर जान्छ।
कुल हर्नुहोस्, कुल रहनुहोस्, बुल आउँदैछ, ढुक्क हुनुहोस्।
भुल त हाम्रोमा छँदैछ, अलिकति धैर्य धारण गर्न नसकेको हो कि जस्तो लाग्यो कि आज आएर चाहिँ।
गोमा दिदी जय सियाराम।
होइन, ठिक छ, ठिक छ।
कतिपल्ट इन्भाइट गरेँ मैले गोमा दिदीलाई,
जय सियाराम, जय सियाराम सबैलाई, जय सियाराम।
कति इन्भाइट गरेँ दिदीलाई।
दिपेन्द्र भाइ।
के छ तपाईँको हालखबर त्यतातिरको?
ए बिन्दास, अब लडाइँ रोकियो, सब ठिक छ।
लडाइँ रोकिएपछि त सब ठिक भइहाल्छ नि दिदी, मेन कुरो त्यति हो।
सिधा भाषामा भन्ने हो भने जिउँदैछु।
दिदीको लागि हामी धेरैजनाले धेरै प्रे गऱ्यौँ। दिदी है इजरायलमा हुनुहुन्छ साथीहरू।
थाहा छ, धन्यवाद है, धन्यवाद धन्यवाद।
गोमा दिदी हाम्रो दिपेन दाईले एकदम आफ्नो मान्नुभएको दिदी हो। उहाँलाई एउटा इज्जत साथमा एउटा दिदी मानेर लामो समयदेखि हुनुहुन्छ अनि एकदम उहाँको हर कुरोलाई केयर गर्नुहुन्छ दाईले। कतिपल्ट तपाईँ हामीले कुरा गरेको पनि सुनेका छौँ। दिदी इजरायलमा हुनुहुन्छ। अस्ति यसो युद्ध भएको बेलामा हामी धेरै पिर गरेका छौँ, दाईले पनि फोन गर्नुभएको थियो।
दाइले कल गरेर दिदी आउनुहोस्, के गर्नुपर्छ म गर्छु, कहाँ के गर्नुपर्छ तपाईँलाई झिकाउनलाई भनेर भन्नुभयो, कल गर्नुभयो, सबैले कल गर्नुभयो, धन्यवाद। दिपेन्द्र भाइलाई विशेष धन्यवाद है, प्रे गरेर दिदीलाई ठिक होस् भन्नेहरू सबैलाई धन्यवाद। साँच्चै ठिक भयो, म त आँती एकचोटि चाहिँ, तर ठिक भयो।
यहाँनिर काजी बुढा भनेको कोही मान्छे हुनुहुन्छ भने तल काजी बुढा लेख्नुभएको छ, हेलो हाई गरिदिनुहोस् है उहाँलाई, सरलाई। राधे राधे।
हजुर अजय दाइ, खास चाहिँ हरेक सेक्टरमा म एउटा स्टक मार्केटमा मात्रै होइन, एभ्रिवेयर सबै ठाउँमा चाहिँ जस्तो खालको माइन्डसेट हुन्छ, जस्तो खालको चाहिँ तपाईँले चाहिँ त्यो पोजिटिभिटी आफूमा चाहिँ देखाउनुहुन्छ, त्यही अनुसारको रिजल्ट पाउने हो। एभ्रिथिङमा, हरेक कुराहरूमा जे कुरा त्यस सबैभन्दा वेभ र माइन्डको फ्रिक्वेन्सी चाहिँ हामीले ग्रो गर्नुपर्ने रहेछ कि जतातिर हामी एक। अनि अर्को कुरा के रहेछ भने एउटा रियल कुरा चाहिँ कुनै पनि कुराको सोलुसन त्यहाँ जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ क्या। र स्टक मार्केटको त्यो स्टकको रियल त्यो स्टकले चाहिँ के बताइरहेछ भन्ने कुरा वास्तवमा हेर्ने भने त्यो स्टकभित्रै हुन्छ, तर हामी बाहिर चाहिँ खोज्नतिर लाग्छौँ, बाहिर खोज्ने होइन। वास्तवमा हेर्ने भने त्यो स्टकमै रिफ्लेक्ट भएको हुन्छ, त्यसमै देखिएको हुन्छ। त्यो एउटा कुरामा चाहिँ सेन्ट्रेट नहुनु, एकदम ध्यान दिएर त्यता नलाग्नु कारणले गर्दाखेरि नै चाहिँ धेरैले चाहिँ गुमाउने कारण चाहिँ त्यो हो जस्तो लाग्छ है मलाई चाहिँ। अजय दाइ, तपाईँलाई कस्तो लाग्छ?
हो सही हो, पैसा बुढो भनेर यो सबिन श्रेष्ठ भन्ने मान्छे लेखिरहनु भएको छ। गोमा दिदी कन्टिन्यू जानु न, तपाईँको कुरा सुनौ एकछिन, म एकछिन।
होइन होइन, यहाँ गुरुजीको कुरा आइरहेछ, सुन्नु न, मेरो त्यति नै हो, ठिक छ, सब ठिक छ।
ल गुरुजीको कुरो ल
यहाँ सुन्नु न, अरू कुरा सुन्नु, यताको लडाइँको त्यो त छँदैछ नि, धेरै भइसक्यो। आज दिपेन्द्र भाइ बिजी हुनुहुँदो रहेछ, एकछिनपछि आउनुहुन्छ होला, आउन त हुनुहुन्छ, बोल्न भ्याउनु भएको छैन।
होइन, म यतै।
दाइ आज भोटेकोशीतिर जानुभयो।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, जय सियाराम। एक सेकेन्ड।
नमस्कार सिद्धार्थ भाइ।
सियाराम, जय सियाराम भाइ, जय सियाराम।
सिद्धार्थ भाइको खबर के छ त? कस्तो भयो दिन आजको?
साथीहरू एक भट्टा
आजको दिन मार्केटको थियो, दिन रमाइलो भयो।
उहाँ सिद्धार्थजी एकछिन ल, एकैछिन ल साथीहरू, एकपल्ट भट्टाभट लाइभ सेयर गरौँ, दाइ 5 मिनटभित्रमा आइपुग्दै हुन्छ। ल एकपल्ट भट्टाभट गरौँ त, भर्खर
ल 1000 पुर्याउँ है भट्टाभटी। ल
भट्टाभट 1000जना यहाँ मान्छे पुऱ्याउँ, लाइभ सेयर पनि 1000 पुऱ्याइदिउँ ल, केही नै होइन 800 त पुऱ्याउँ त ल। भट्टाभट दाइ आइसक्नु भयो ल। ल सिद्धार्थजी भन्नुहोस् तपाईँको के छ कडेल सर, के गर्नुभयो?
मेरो ठिक छ सर, तपाईँको भन्नु के छ खबर?
सब ठिक छ भाइ, सब ठिक छ, सब ठिक छ।
हजुर हजुर। काठमाडौँतिर पानी परेछ यतातिर।
हो
हजुर।
पानी पऱ्यो भने चिसो हुन्छ। दिपेन दाई आउँदै हुन्छ है जोसिएल सर।
जाडो हो जाडो हो।
यतै छु हजुर, म यतै छु।
अझै भाइ यो टिकटकमा कतिवटा सेयर गरेको नि काउन्ट हुन्छ, उसमा क्लब हाउसमा चाहिँ चारवटा भन्दा काउन्ट हुँदैन, त्यो मैले जति गरे पनि।
होइन यो त पालै पिलो गर्दा हुँदै गरेको जस्तो देखिरहेको छु दिदी मैले।
हाम्रो सिद्धार्थ भाइ कता हुनुहुन्छ? म पनि काठमाडौँमै छु, त पानी परेको छैन।
यतातिर कोटेश्वरतिर परेछ दाइ, हल्का परेछ, धेरै परेन, हल्का परेछ।
अहिले पनि परिरहेछ।
हल्का परेछ, हल्का।
कोटेश्वर र गोठाटार 4-5 किलोमिटर पनि कति अन्तर हुन्छ कि यताको है?
धेरै त्यही हो, हल्का पऱ्यो, ठुलो धेरै ठुलो परेन, सिमसिम पानी परेछ, चिसो छ दाइ।
यता भोटेकोसीमा त परेको छ।
अब एमकेजी अघि हाम्रो यहाँ लाइभ सेयर गर्ने एउटा रुम खाली छ, दाइ आउने बेला भयो, कसले बढी सेयर गर्नुभएको थियो?
सुजन फो भन्नेले सेयर गर्नुभएको थियो सर, उहाँ हुनुहुन्छ भने।
ल सुजन फो माथि आउनु, त्यो इन्भाइट गर्नुहोस् त माथि आउनलाई। म तपाईँहरू पनि सेयर गर्नुहोस् है, त्यहाँ हेर्दैछौँ हामी, अहिले तानिदिन्छौँ है तपाईँहरू जो जो सेयर गर्नुभएको छ उहाँहरूलाई। ल सुजन फो आउनुहोस् माथि है, मैले पठाउने भएको छैन रिक्वेस्ट। अर्को को को हुनुहुन्छ? अरू को हुनुहुन्थ्यो त्यो भाइ?
अर्को अरुण भन्ने पनि हुनुहुन्थ्यो
अरुण
एकजना।
दाइ आउनुभयो सुशान्त दाइ?
छैन भाइ, छैन, अहिले आउँछ एकछिनमा।
ए हजुर हजुर।
अरुण
हजुर हजुर हजुर।
ल अरुण 88 माथि आउनुहोस्। धन्यवाद छ तपाईँलाई।
यो त पुगिसकेको छ त, यहाँ हाम्रो माथिको बिट भइसकेको छ।
जय सियाराम दाई, अजय दाई, कृष्ण दाई, जय सियाराम।
500 जना छ। जय सियाराम हजुर।
के छ हालखबर दाई?
आज भरपुर साथ गर्नुभएको छ, मनमा कति गुन्जाइस राख्नु भएको छ, के कुरा गर्न खोज्नु भएको छ, ल भन्नुहोस्। दाइ पनि आउँदै।
ए दाई,
दाइ सिन्धुको बारेमा भन्नु न यसो।
अब होइन, त्यो त दाइले गर्नुहुन्छ नि, हामीले सबै कुरो गरिदिएपछि त दाइको केही नै रहेन, दाइले आएर सब बताइहाल्नुहुन्छ नि। हामी त मास क्रिएट गर्ने हो सबै साथीभाइहरूसँग, एकले अर्कालाई राम्रो तरिकाको एउटा मतलब परिचयात्मक किसिमको एउटा रूपमा हिँड्ने हो। त्यस पछाडि आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र आफ्नो तरिकाको छ। स्टोकको बारेमा दाइले भन्नुहुन्छ, दाइभन्दा यहाँ कोही छैन।
मासभन्दा पनि देव परिवार भेला हुने हो भन्नुपर्छ सर।
एक परिवार भेला हुने हो, भेला पार्ने हो,
हामी सिन्धु परिवार हो, हाम्रो टिकटकमा परेको सिन्धु परिवार हो।
हामीले भेला पारेर।
जय जय सियाराम। म आइसकेको छु है, मैले भिडियो अन गरिनँ मोबाइल है।
जय श्री
हुन्छ हुन्छ दाइ।
जय सियाराम, जय सियाराम साथी।
जय सियाराम दाई, जय सियाराम।
साथीहरू।
दाइ, यसो सिन्धुको बारेमा भनिदिनु पर्यो के।
मैले सिन्धुको बारेमा धेरै बोलिसकेँ, फेरि पनि भनिदिन्छु, केही फरक पर्दैन है। साथीहरूले हेर्नु भएको छ कतिको मार्केट 2600 वरिपरि नै घुमिरहेछ होइन, तर एक्चुअलमा सबैजना साथीहरूलाई नोक्सान नै छ होला, किनभने पर्टिकुलर दुई चारवटा स्टकलाई छोडेर केही पनि चलेको छैन बजारमा। बजारमा जुन स्टकमा पनि हात हाल्दा नोक्सान नै भएको छ। सो अप्ठ्यारो अवस्थामा छ बजार, किनभने मैले यो नेपालमा अहिले जुन चलिरहेको समय छ यसलाई म अलिकति ग्रेट डिप्रेसन अफ नेपाल जस्तो देख्छु कि, किनभने न कल कारखाना चलेको छ, न तपाईँको घर जग्गा चलेको छ, न तपाईँको सेयर बजार चलेको छ, न तपाईँको व्यापार धन्दा चलेको छ। सो यदि देशलाई केहीले धानेको छ भने रेमिटेन्सले धानेको छ, अरू केही पनि चलेको छैन। साँचो कुरा यो हो। सो कस्तो अवस्था छ भने यो अवस्थामा सबैले एकअर्काको पैसा खाने पचाउने होइन, त्यस्तो खाले व्यापारहरूमा बढी यस्तो चलिरहेछ। तपाईँहरूले कतिको महसुस गर्नुभएको छ, कतिको महसुस गर्नुभएको छैन, त्यो हजुरहरूलाई थाहा होला। सो मैले के भनिरहेको छु भने यस्तो अवस्थामा हामीले पुरै बजारलाई मुभ गराइदिन्छु वा पुरै बजार चलाइदिन्छौँ वा पुरै बजारमा तपाईँको एकदम पोजिटिभ सेन्टिमेन्ट क्रिएट गरिहाल्छौँ, त्यो चाहिँ पोसिबल हुन सक्दैन होइन। सो हाम्रो ताकत कति छ होइन, जसरी तपाईँको कसैले 1 किलो वजन उठाउला, कसैले 10 किलो होइन, हनुमानजीले पर्वतै उठाइदिनु भएको थियो होइन लक्ष्मणजीको लागि। सो आफ्नो ताकत छ होइन, आफ्नो ताकत छ। त्यस्तै सबैले आफ्नो ताकतलाई, मेरो ताकत कति छ, म के गर्न सक्छु, कतिसम्म धान्न सक्छु, त्यो सबै एनालाइसिस गरेर एउटा कागजमा लेख्ने गर्नुहोस्। आफूलाई बुझ्नुहोस् पहिला, मार्केटलाई पछि बुझ्नु होला। पहिलो तपाईँको आवश्यकता छ कि आफूलाई बुझ्ने।
जसले आफूलाई बुझ्यो त्यसले दुनियाँलाई आफै बुझिहाल्छ है। सो हामीले के बुझ्नु पर्यो भने यहाँबाट हामी सबै कुरा एकैचोटि चलाउन सक्दैनौँ। मार्केटमा 350 वटा स्टक छ हैन, 350 वटा स्टकमा हामी चाहिँ 4वटा अल्ट्रा लो क्याप र एउटा जोशीमा छौँ, यो सबैलाई थाहा छ हैन। 5वटा स्टक हाम्रो छ, तर 5वटा पनि हामीले एक एकचोटि चलाउन सक्ने अवस्था छैन साथीहरू। कसैले भन्छ कि अस्ति यो चलाएको थिइस्, यो किन चलाउँदैनस्, यो सस्तो भयो, यो महँगो भयो। कतिका कुराहरू स्ट्राटेजिक हुन्छन्, कतिका कुराहरू तपाईँको इमोसनल पनि हुन्छन्, तर हामीहरूले बढी मार्केटको सेन्टिमेन्टको हिसाबले चल्यौँ भने हामी पास हुन्छौँ, नत्र फेल हुन्छौँ। जसरी जोशी तपाईँको राइट आउनभन्दा 3 दिन अगाडि, बुक क्लोज हुनभन्दा 3 दिन अगाडि सुरु भयो, त्यसको 3 दिन पछिसम्म चल्यो भन्नाले 6वटा करिब करिब 410 देखि हामीले यात्रा फेरि 400 राइट खाएपछि 421 सम्म देख्यौँ हैन। सो यो कुरा के बुझ्नु पर्यो भने आउने दिनहरूमा पनि यस्तो यात्राहरू चलिरहेको छ। अब जस्तो सिद्धार्थ भाइको कुरालाई हामीले समातौँ, सिन्धु हामीले गऱ्यौँ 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 हैन। अब हामी सिन्धु तब गर्छौँ जब उसको बुक क्लोज आउँछ हैन। एकदम क्लियर बुझ्नुहोस् यसलाई। बुक क्लोज आउन 2-3 महिना लाग्छ जस्तो कुरा मैले सुनिरहेको थिएँ हैन, मतलब अप्रुभल आउन गर्न, अप्रुभल आएपछि बुक क्लोज आइहाल्छ है। सो मेरो हिसाबले म सिन्धुमा 2-3 महिना पछि नै छिर्छु। क्लियर भयो एउटा स्टक। अब दोस्रो जोशी, जोशीको हप्ता बितिसक्यो, यो हप्ता जोशीको मैले एकदम क्लियर भनेको थिएँ, त्यो बितिसक्यो। त्यो जोशी अब कहिले गर्ने भने राइट लिस्टिङ जुन दिन हुन्छ त्यो दिन हामी जोशी गर्छौँ। अब राइट लिस्टिङ हुन 2-3 महिना त लाग्ला पक्कै पनि हैन। अब एसएपिडिबिएलमा म एक्लै छुइनँ, एसएपिडिबिएलमा हाम्रो पुरै एउटा ग्रुप छ। ग्रुपको ताकत धेरै ठुलो हुन्छ एउटा व्यक्तिभन्दा है। सो मलाई लाग्छ एसएपिडिबिएल यो पुरै महिना, एक महिना कम्तीमा एसएपिडिबिएल मन्थ भनेर चल्नेवाला छ, जहाँ एसएपिडिबिएलको हामीले एउटा राम्रो र्याली हैन हेर्न सक्छौँ। अब बाँकी दुईवटा आउनै बाँकी छ, जिआरडिबिएल, सिओआरबिएल। तर जिआरडिबी सिओआरबिएल तफसिलको कुरा भयो। पहिला हामी एसएपिडिबिएल गरेपछि जिआरडिबिएल सिओआरबिएल को बारेमा सोध्छौँ हैन। सो हाम्रो अहिले स्ट्राटेजिक मुभ एसएपिडिबिएलमा हुनेवाला छ हैन, जुन तपाईँले हेरिहाल्नुहुन्छ सन्डेदेखि हैन। तर फेरि मैले भने यो सबै कुरा, यो सबै मेरो व्यक्तिगत धारणा, व्यक्तिगत होल्डिङ माथि मैले कुरा गरे हो। तपाईँहरूले कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला मार्केटमा। धन्यवाद। जय सियाराम।
अब कुरो साथीभाइहरूले बुझिहाल्नुभयो स्पष्ट ढङ्गले। अब हामीलाई यो त्यो भनेर सोधिरहनु जरुरी भएन क्या, दाईको मुखबाट सबै कुरो सुन्नुभयो, दाईले स्पष्ट रूपमा बताइदिइसक्नु भएको छ सबै कुरो, सबै क्लियर र छर्लङ्ग आफूले आफूलाई ऐना हेऱ्यो भन्दा कम्ती छैन दाईले भन्नुभएका कुरालाई है। अब त्यतातिर नलागौँ, त्यो एउटै कुरालाई धेरै कुरो नगरौँ। अब भोलिको दिनमा कसरी अगाडि बढ्ने भन्ने हिसाबमा त्यो सोचेर मात्रै अगाडि बढौँ है साथीहरू। त्यही हो दाईको भनाइ पनि त्यही हो र अहिले हामीले भन्ने कुरो पनि त्यही हो र हामीले जुन हिसाबले बुझ्यौँ तपाईँहरूले पनि त्यही हिसाबले बुझ्नु भएको छ भन्ने कुरो हामीले आशा राखेका छौँ। कुनै पनि यी कुरा र आधारलाई लिएर चाहिँ बाइङ सेलिङ डिसिजन चाहिँ आफ्नो डिसिजनमा गर्नु होला, तपाईँहरूले यसको आधारमा बाइङ डिसिजन नगर्नु होला। र तपाईँहरूलाई के कसो लाग्छ, ट्रेन्ड is my friend, जहिले पनि अलवेज ट्रेडरले या अब कसैले पनि सेयर बजारमा कारोबार गर्ने हो भने ट्रेन्डलाई पछ्याउने हो, ट्रेन्डलाई फलो गर्ने हो र आफू सतर्कता अपनाएर आफ्नो किसिमले ट्रेन्ड गर्नु हुन। मैले पनि त्यो अनुसार मैले अनुरोध गरेँ। मैले अब अरू साथीहरूको केही भनाइ छ भने दाइलाई राख्नु। अरुण सर, तपाईँले आज धेरै लाइभ सेयर गर्नुभएको छ, केही कुरो छन् दाइ आउनु भएको छ, ल राख्नुहोस्।
जय सियाराम दिपेन दाई,
जय सियाराम, जय सियाराम। हजुर
सब ठिक छ दाई, हाल खबर? मेरो धेरै क्वेसन छैन, जे कुरा थियो दाइले क्लियर गर्न सक्नुभयो सुरुमै।
दाइको त्यही हो, लाइभमा आएको, जोइन गरेको, सेयर गरेको, हालखबर त्यही सोध्न आएको, अरू त सब ठिक छ दाइ।
सब ठिक छ हजुर।
दाइ मेरो यति नै।
दाइ हामीले चाहिँ अघि त्यो लाइभ सेयर गर्नेबाट चाहिँ 4-5 जना मान्छेलाई चाहिँ 2-3 जनालाई हामी माथि लिन्छौँ भनेर भनेको थियौँ दाइ। त्यही अनुसारले मैले उहाँलाई तानिदिया हो। अब अरू मान्छे पनि अघि सेयर गर्नुहुने 2-4 जना साथीहरूलाई हामी तानिदिन्छौँ माथि।
पक्कै पनि
त्यस पछाडि त कन्टिन्यू अरू साथीहरू आउन चाहनेलाई हामी तान्छौँ।
साथ दिनेलाई साथ दिनु नै पर्छ।
ल welcome Rakesh भाइ, तपाईँले सबै कुरो सुनिसक्नुहुन्छ दाइको, त्यो मध्ये पनि केही कुरो छ भने दाइलाई कुरा राख्नु।
एकछिन है, मगरजीले लेख्नु भएको छ भनेपछि लेखेर राखौँ, सन्डेदेखि सिन्धु कि जिआरडिएल बुम बुम हुन्छ। उहाँले मैले बोलेको कुरा एकदम पर्फेक्टली बुझ्नु भएको छ होइन? ल बधाई छ तपाईँलाई, तपाईँले त्यही अनुसार गर्नु होला।
पैसा बनाउने उहाँहरूले हो दाइ।
हो एकदम उहाँले एकदम बुझ्नु भएको छ।
राकेश भाइ केही छ दाइलाई? ल साथीहरूको अरू केही छ? हाम्रो ज्योतिषजीको केही छ भने भनौँ, दाइलाई कुरा राखौँ है।
होइन, मेरो केही छैन सर, म दाइलाई फलो गरिरहेको छु। दाइलाई म अघि जय सियाराम भन्न चाहन्छु फेरि पनि एकचोटि।
जय सियाराम, जय सियाराम।
म एकचोटि मेरो त्यता ससुराली घर पनि हुनुहुन्छ विराटनगरतिर, एकचोटि म हजुरसँग भेट्नलाई त्यतातिर आएँ भने म हजुरलाई यसो भेट गर्छु है।
म काठमाडौँ बस्छु हजुर,
ए हो र, अहिले कहाँ हुनुहुन्छ सर?
दाइको पोखा स्मार्ट डोर खर्च गरेको।
अहिले त म हजुर
ए ए ल, त्यसो भए म एकचोटि हजुरलाई भेट्न आउँछु सर है।
ल मन्सुरीजी,
एकदम पक्का पक्का आउनुहोस् सर।
मन्सुरीजी
हस् हस्।
हेलो दिपेन्द्र दाइ, जय नेपाल।
जय नेपाल,
जय सियाराम।
हेलो दाइ।
जय सियाराम, जय सियाराम हजुर, जय नेपाल, जय सियाराम।
दाइ, त्यो जी सिन्धु चाहिँ सन्डेदेखि के माथि जान्छ कि 7 750 मा रहन्छ, के हो त्यसको एकचोटि भनिदिनु न।
मैले फेरि एकदम क्लियर गरेको छु, हाम्रो बाँकी स्क्रिप्टहरूमा न बाइङ छ न सेलिङ छ होइन। हाम्रो बेसिकली मेरो, म आफ्नो कुरा गरिरहेको छु होइन, मेरो स्ट्राटेजी अब सिधा एसएपिडी बेलतिर फोकस हुन्छ, बाँकीमा के हुन्छ त्यो सबै तपाईँहरूको हातमा छ, माथि जाने तल जाने होइन, जुन कुरा हाम्रो हातमा छ त्यो मैले भने, र कुन कुन इभेन्टमा कुन कुन कुरा चल्छ त्यो पनि मैले क्यालेन्डर वाइज तपाईँहरूलाई भनिदिएको छु।
एकदम मेनु नै आइसकेको छ नि दाइ,
हजुर, त्यो एकदम तपाईँहरूलाई एकदम डेट वाइज एकदम कसरी।
दिपेन्द्र दाई
हजुर हजुर डनजी,
हेलो।
हजुर डनजी, आवाज आएन?
बोलिरहनु भएको छ दाइ।
दाई ठुलोमा आउनु पर्यो हजुर, तपाईँ यसरी सानो बसेर बोल्दा त कस्तो अनौठो लाग्यो क्या।
होइन आज म
होइन आजको लाइभ धेरै लामो छैन डनजी, दाइ अलिकति यस्तै अलिक दाइलाई अलिकति सन्चो पनि छैन, त्यही भएर हो कि आज लामो लाइभ पनि छैन, यसो कन्टिन्यू आउने हिसाबमा आज।
हजुर होइन, जे भए पनि दाईलाई एकचोटि चाहिँ देख्नै पर्यो क्या हामीले।
अब अँध्यारो छ हेर्नुहोस्।
ल दाई thank you.
Thank you.
होइन ठिक छ दाई, ठिक छ।
हजुर
अच्युतजीको केही छ? अच्युत सर
हामी जेमा छौँ दाई, हामी एकदमै जे छौँ हामी एकदम ठिकमा छौँ दाई होइन। अब साथीहरूले बुझ्ने साथीहरूले अब हिजो पनि धेरै कुराहरू हामीले गरेका छौँ। अब र पनि अझै पनि छोड्ने साथीहरूलाई धेरै नै एउटा चाहिँ अपर्च्युनिटी छ होइन। अब साथीहरू हामीले एकदम प्रष्ट नै भनिरहेको छौँ अहिलेसम्म। अब यति भन्दाखेरि चाहिँ हजुरहरूले यदि बुझ्नुभयो भने तपाईँहरूको पनि भविष्य राम्रो हुनेछ, हामी सबैको भविष्य राम्रो हुनेछ भन्ने मलाई लाग्छ होइन। तर कुरा के भन्दाखेरि भने अब यहाँ लाइभ सुनेर पनि फेरि तपाईँको चाहिँ अब दाइ फेरि सिन्धु के गर्ने, अब यहाँ बारम्बार तपाईँहरू एक त नियमित तपाईँहरूले चाहिँ यो लाइभ हेर्नु पर्यो होइन। अब यदि फेरि पनि अब सुन्नुहुन्छ यहाँनिर साथीहरू सिन्धु के गर्ने भन्नुहुन्छ होइन।
यो चाहिँ मलाई अचम्म लागेको कुरा। के भन्नुहुन्छ दाइ, एक दुईवटा कुरा जाओस् न हजुरबाट।
होइन, पक्कै पनि यदि तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ, इन्भेस्टर हुनुहुन्छ भने हामीलाई डेली सुन्नु परेन सर, होइन? तर यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने डेली सुन्नु नै पर्यो। त्यो तपाईँको ड्युटी हो, त्यो तपाईँको चोइस होइन, it's your duty होइन। सबैको कुरा सुन्नुहोस्, चाहे त्यो पाले होस्, चाहे त्यो झापाले बुढो होस्, चाहे त्यो दिपेन्द्र अग्रवाल होस् वा सब एबिसी होस्, होइन? यो यदि तपाईँले सबैको कुरा सुन्नुभयो भने तपाईँ निर्णय आफ्नो लिन सक्नुहुन्छ र अगाडि बढ्न तपाईँलाई सहज हुन्छ है साथी।
ल प्रणेश सर केही छ हजुर?
हो हजुरहरूले एकदम दाइले एकदम भनिराख्नु भएको छ होइन। तपाईँहरूले यदि सेकेन्ड सेकेन्ड पनि छुटाउनु भयो भने तपाईँहरूलाई घाटा हुनेछ। हेर्नु, तपाईँहरू यहाँ आएर अनि तपाईँहरूले त्यो रोइलो गर्नुदेखि बाहेक अरू केही हुने छैन। तपाईँहरूले टाइम टु टाइम तपाईँको 11 AM to 3 PM चाहिँ सुन्नु पऱ्यो क्या, 3 बजेसम्म चाहिँ तपाईँहरूले सुन्नु पऱ्यो हेर्नु, अनि मात्रै तपाईँहरू चाहिँ एकदम सक्सेस हुनुहुनेछ होइन। त्यसमा चाहिँ हजुरहरूलाई मैले पनि भने, अब यहाँ तपाईँहरूको अब भन्नुहुन्छ अब हामीले कुरा गर्छौँ अहिले एसएपिडिबिएलमा हामी चाहिँ एकदम एग्रेसिभ हुनेवाला छौँ भन्नुहुन्छ, फेरि अब तपाईँको एकछिनबाट आउनुहुन्छ यहाँनिर साथीहरूले के भन्नुहुन्छ, फेरि दाइ सिन्धु के गर्ने भन्नुहुन्छ। अचम्म कुरा चाहिँ त्यो लागेको क्या मलाई दाइ।
पक्कै पनि यो यस्तो भयो कि तपाईँको एसएपिडिबिएलको त एक हप्तादेखि हामीले कुरा गरिरहेको थियौँ कि एक हप्ता होइन दुई हप्ता भइसक्यो। पछिल्लो हप्ता हामीले भन्यौँ आउने हप्ता जोशीको, त्यसको अर्को हप्ता एसएपिडिबिएलको, यही त कुरा भएको थियो हाम्रो, होइन? सो त्यति थाहा हुँदा हुँदै पनि यदि साथीहरूले अहिले पनि क्वेसनहरू छन् मनमा होइन भने तपाईँहरूको बरु अरू केही नयाँ किसिमको जिज्ञासा भए सजिलो हुन्थ्यो र त्यही पुरानो किसिमको जिज्ञासा हुँदा चाहिँ अलिकति त्यसले चाहिँ हामीलाई हेल्प हुन्न कि यो लाइभले कसैलाई बेनिफिट गर्दैन कि जस्तो लाग्छ है साथीहरू।
एकदम सही कुरो दाइले भन्नुभयो।